नमस्ते, गुड मर्निङ। अहिले चाहिँ बिहानको 3:30 भइसक्यो। अब चाहिँ हाम्रो आज हस्पिटल जानु छ डायलिसिसको लागि। अब म उर्मिलालाई उठाउँछु। बुढी ल ल उठ, उठ्ने होइन? हस्पिटल जाने होइन? उठ।
एकछिन
हँ? ओए, जाने होइन हस्पिटल? ल उठ नि त, उठ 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 उठ, ढिला भइसक्यो, 4 बजिसक्यो।
4 बजी।
चिया होला। ए चिया भनेपछि जुरुकै हो। ल चिया खा अनि मुख धो है। के चाहियो अरे?
प्यान्ट।
प्यान्टअप। सक्यो। खाने। पानी दिउँ? ए हुन्छ। नजाने हस्पिटल? उठ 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 उठ, लुगा ला, उठ, ए उठ, आइज। मर्निङ। अहिले चाहिँ अब बिहानको 4 बजिसक्यो होइन। अब चाहिँ मैले उर्मिलालाई पनि रेडी गरिसकेँ हस्पिटल जानलाई। अब चाहिँ हामी हस्पिटल जाँदैछौँ डायलिसिसको लागि।
त्यो सुई हाल्ने
देखाउन गएको के बेलुम सेलुम के के भनेर लेखिरहेको औषधि।
मुर्सी बेसीमा चार गमाउँदै हाल्नु।
आज चाहिँ उर्मिलाको साथी सुमनाले चाहिँ होइन, उसको छोरीको नाममा चाहिँ चिबलिका राज्य लक्ष्मीको नाममा चाहिँ खाजा खुवाइदिनु भनेको थियो। त्यही भएर म चाहिँ हल्का खाजा लिएर आएको छु अहिले। अनि अहिले पछि अरू के के खानुहुन्छ मिलाएर ल्याइदिन्छु म। उहाँलाई चाहिँ हाम्रो डायलिसिसको टिमबाट चाहिँ धेरै धेरै धन्यवाद। भित्र अलिक भिडियो खिच्न मिल्दैन, त्यही भएर चाहिँ अनि मैले खासै भित्रलाई चाहिँ इन्ट्रेस्ट देखाइनँ भिडियो खिच्न है। त्यही पनि मिलाएर भएसम्म म गरी त हाल्छु नै। भाइले चाहिँ पकौडा खान्छ होला नि। यो चाहिँ उर्मिलाको डायलिसिस गर्ने मेसिन हो। आज चाहिँ पुरै प्रेसर बढिरहेको छ, हेर्नु न उर्मिलाको। फेरि अघि पछि लो हुन्थ्यो, 190/122 भइरहेछ, हेर्नु। मेरो बुढी चाहिँ अरू बिरामीभन्दा चाहिँ अलिक चढेको बिरामी छ होइन। अनि उसले चाहिँ यस्तो बोक्राहरू फाल्ने गरेको क्या अलिअलि। अनि यो चाहिँ ल्याएर चाहिँ चरालाई हालिदिने गरेको छु मैले यहाँ हस्पिटलको माथिपट्टि।
अब अहिले त अलिक अँध्यारो छ, अब एकछिनपछि चाहिँ आएर खान्छ जे होस् यहाँ चराले। यो पनि ए यहाँ माथि नै बस्छ बस्न चाहिँ चराहरू। ए यो चाहिँ टुप्पुच्छर मात्र देखियो अहिले होइन। ए यहीँ बस्ने हो चराहरू बस्न चाहिँ। अब भित्र बिरामी टोलीहरूलाई खाजा खुवाएपछि चाहिँ म चाहिँ प्रायः चाहिँ बाहिर निस्किन्छु। मेरो बुढीलाई गाह्रो भयो भने त म भित्र नै बसिरहेको हुन्छु प्रायः। गाह्रो भएन, अलिकति नर्मल जस्तै भयो भने चाहिँ अनि यसो बाहिरतिर निस्केर घुम्ने गरेको छु हस्पिटल वरिपरि। यो चाहिँ इमर्जेन्सी हो है। यो अहिले चाहिँ मेरो पछाडि भएको यो बिल्डिङ चाहिँ नयाँ बनेर बिल्डिङ इमर्जेन्सीको हो। अब बिरामीको चोइस अनुसार चाहिँ ठाउँ ठाउँ होटेलबाट चाहिँ म खाजा लिएर जान ट्राई लाँदैछु। हाम्रो चाहिँ बिरामीको डिमान्ड अनुसार ठाउँ ठाउँबाट चाहिँ खाजा ल्याइदिने गरेको छ मैले। हाम्रो चाहिँ भित्रको बिरामीको आज मान्छे विषयको अलिअलि छुट्टै डिमान्ड थियो, त्यही भएर मैले फेरि अर्को एकजनालाई चाहिँ अर्को खालको खाजा ल्याइदिनु लाग्छु। खाजाको लागि धन्यवाद शिवलिगा बहिनीको तर्फबाट हो यो आज चाहिँ होइन, धेरै धेरै धन्यवाद। तरकारी चाहिँ मेरो एकजना मान्छेले पठाइदिनु भएको थियो होइन, हाम्रो आमाको लागि पठाइदिनु भएको, यहाँनिर आमाको लागि पठाइदिनु भएको। अब आज चाहिँ बुवाको चाहिँ डायलिसिस थिएन, त्यही भएर चाहिँ आज हाम्रो डायलिसिस पऱ्यो भएर चाहिँ मैले चाहिँ हाम्रो हस्पिटल पछाडि बस्नुहुन्छ उहाँहरू चाहिँ, त्यही भएर मैले चाहिँ अनि उहाँलाई यहाँ घरमै ल्याएर डेलिभरी गरिदिएको छु। अनि मान्छेले चाहिँ नाम नभन्नु भनेर भन्नुभएको छ, त्यही भएर मैले नाम नभनिकन दिएँ है आमालाई। आमालाई धन्यवाद भनिदिनु।
धन्यवाद धन्यवाद।
आज चाहिँ खाजा खान दिएको पैसा चाहिँ हल्का उग्रिएको थियो होइन, अघि पछि भन्दा चाहिँ मान्छे अलिक कमै हुनुहुन्थ्यो आज खाजा खुवाउनलाई होइन। अनि त्यो यो उग्रिएको पैसा चाहिँ मैले यो भाइलाई चाहिँ होइन, भाइलाई दिएको छु होइन, अलिअलि थियो, त्यही भएर मैले सानो क्लिप्स बनाइदिएँ क्या। ल भाइ thank you भनिदियो भाइ। फाइनल्ली हामी चाहिँ डायलिसिस सिधाएर घर आइपुगेका छौँ होइन। अनि हिजो अस्ति चाहिँ इन्फेक्सन भएर चाहिँ एन्टिबायोटिक खुवाइरहेको थियो उर्मिलालाई। अब चाहिँ मान्छे फ्रेस भए जस्तो भइरहेछ हुन त। अब आजको भ्लग चाहिँ म यतिकै सिध्याउन चाहन्छु होइन। यसो लाइक कमेन्ट गरिदिनु होला। धन्यवाद हेरिदिनु भएकोमा। अनि आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला, स्वास्थ्य नै धन हो। नमस्ते।